नेपालले आउँदो सोमबार अर्थात् 16 सेप्टेम्बरमा आइसिसी विश्वकप लिग 2 सिरिज खेल्दैछ। सिरिजमा नेपालले पहिलो म्याच 16 सेप्टेम्बर अर्थात् 31 भदौमा खेल्नेछ। यस्तै नेपालले दोस्रो खेलमा असोज 2 मा ओमान, असोज 6 मा क्यानाडा तथा असोज 8 गते ओमानसँग खेल्ने तालिका छ। लिग 2 तालिकामा सुधार गर्न नेपालका लागि यो सिरिज निकै महत्त्वपूर्ण छ। नेपाल अहिले 4 खेलबाट 2 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। यस्तै क्यानाडा दोस्रो तथा ओमान छैटौं स्थानमा छ। विश्व क्रिकेटमा ओमान नेपालको चिरपरिचित प्रतिद्वन्द्वी टोली हो। यी दुई टिमले धेरै प्रतियोगिताको निर्णायक खेलमा प्रतिस्पर्धा गरेको विगत छ। यसैबीच आज यस भिडियोमा हामी ओडिआईमा नेपाल र ओमान बीचको अहिलेसम्मको नतिजाबारे जानकारी दिँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्तपछि नेपाल र ओमान बीचको पहिलो भेट 5 फेब्रुअरी सन् 2020 मा भयो। टियु ग्राउन्डमा भएको उक्त खेलमा ओमानसँग नेपाल 18 रनले स्तब्ध भयो। लिग 2 को सो खेलमा ओमानले दिएको 197 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 46.5 ओभरमा 179 रनमै अल आउट भयो। यस्तै यी दुई टिमले दोस्रो ओडिआई सोही वर्षको 9 फेब्रुअरीमा खेले। उक्त खेलमा ओमानसँग नेपालले 8 विकेटको फराकिलो हार बेहोर्यो। त्यस म्याचमा नेपालले दिएको 250 रनको लक्ष्य ओमानले 47.2 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। यस्तै ओडिआईमा नेपाल र ओमानको तेस्रो भेट 14 सेप्टेम्बर 2021 मा भयो। अल अमारातमा भएको उक्त खेलमा आयोजक ओमानसँग नेपाल 5 विकेटले स्तब्ध भयो। सो म्याचमा नेपालले दिएको 197 रनको लक्ष्य ओमानले 31.1 ओभरमा पूरा गर्दै जितमा ह्याट्रिक गर्यो। नेपाल र ओमानले चौथो ओडिआईमा सोही वर्षको 19 सेप्टेम्बरमा प्रतिस्पर्धा गरे र नेपालले ओमानसँगको हारको यात्रा टुङ्ग्यायो। उक्त लिग 2 खेलमा नेपालले ओमानलाई 7 विकेटले हरायो। त्यस खेलमा ओमानले दिएको 122 रनको झिनो लक्ष्य नेपालले 18.2 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। यस्तै ओडिआईमा नेपाल र ओमानको पाँचौं भेट 9 जुन सन् 2022 मा अमेरिकामा भयो। उक्त लिग 2 खेलमा ओमानसँग नेपाल 13 रनले स्तब्ध भयो। त्यस खेलमा ओमानले दिएको 212 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 49.4 ओभरमा 198 रनमै अल आउट भयो। यद्यपि नेपालले सो लिग 2 श्रृङ्खलाको अर्को खेलमा ओमान विरुद्ध 7 विकेटको उत्कृष्ट पुनरागमन जित निकाल्यो। उक्त खेलमा ओमानले दिएको 164 रनको लक्ष्य नेपालले 33.1 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। यी दुई टिमले पछिल्लो पटक अर्थात् सातौं खेलमा 21 अप्रेल 2023 मा एकअर्काको सामना गरे। एसिसी प्रिमियर लिगको त्यस खेलमा नेपालले ओमानलाई 84 रनले हरायो। टियु ग्राउन्डमा भएको उक्त म्याचमा नेपालले दिएको 311 रनको लक्ष्य पछ्याएको ओमान 46.3 ओभरमा 226 रनमै अल आउट भयो। यसरी यी दुई टोलीबीचको विगत अर्थात् हेड टु हेड नियाल्दा नेपाल र ओमानले 7 ओडिआईमा एकअर्काको सामना गरेका छन्, जसमा ओमानले 4 र नेपालले 3 खेल जितेको छ। हेड टु हेडमा थोरैले अघि रहेको ओमान नेपाल विरुद्ध पुनरागमन जितको खोजीमा छ। उसले पछिल्लो 2 ओडिआईमा नेपालसँग फराकिलो हार बेहोरेको छ। यता नेपाली टिम ओमान विरुद्ध जितमा ह्याट्रिक गर्ने योजनामा छ र नेपाल ओमानसँगको एकदिवसीय हेड टु हेड रेकर्ड बराबर गर्न चाहन्छ। पछिल्लो एक डेढ वर्ष यताको खेल प्रदर्शन हेर्ने हो भने ओमानभन्दा नेपाल बलियो देखिन्छ। ओडिआई वरीयताको कुरा गर्दा पनि ओमानभन्दा नेपाल अगाडि छ। ताजा आइसिसी एकदिवसीय वरीयतामा नेपाल 16औं र ओमान 17औं स्थानमा छ। ओडिआईमा नेपालको उत्कृष्ट वरीयता 14औं स्थानमा पुग्नु हो। नेपालले यो उपलब्धि सन् 2019 मा हासिल गरेको थियो। यस्तै यस फर्म्याटमा ओमानको उत्कृष्ट वरीयता 13औं स्थान हो। उसले यो सफलता सन् 2020 मा हासिल गरेको थियो। अब क्यानाडा भ्रमणमा दुवै टिम उत्कृष्ट प्रदर्शन गरेर वरीयतामा फेरि सुधार गर्न चाहन्छन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।